नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिक विषयमा। र आज हामी यो सामाजिक विषयमा एकाइ नम्बर 4 मानव तथा समाजको उद्भव र विकास अन्तर्गत यसको अन्तिम पाठ वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार या पाठका विषयमा चर्चा गर्न गइरहेका छौँ। आजको यो भिडियोमा हामी अहिलेको वर्तमान व्यवस्था कस्तो रहेको छ, विश्वको अवस्था कस्तो छ, विश्वमा के भइराखेको छ र सामाजिक व्यवहार भनेको के हो, सामाजिक विविधता, सामाजिक व्यवहार र कस्ता प्रकारका सामाजिक व्यवहारका स्वरूपहरू रहेका छन् अथवा कस्ता यसका मान्यताहरू रहेका छन्, त्यो हामी आज छलफल गर्न गइरहेका छौँ। त सबैभन्दा सुरुमा आउँ वर्तमान विश्वका विशेषताहरू। अब अहिलेको हाम्रो विश्वको विशेषता के हो त? विशेषता भनेको हाम्रो विश्व अवस्थासँग गाँसिएको, टाँसिएको र जोडिएको कुरालाई हामी विशेषता भनेर भन्छौँ। तपाईँको विशेषता भनेको तपाईँसँग गाँसिएको, टाँसिएको, जोडिएको। हात्तीको विशेषता भनेको हात्तीसँग गाँसिएको, टाँसिएको, जोडिएको। त विश्वको हाम्रो अहिलेको विश्वको विशेषता भनेको अहिलेको विश्वमा के भइराखेको छ त्यो नै के हो त? विशेषता हो। जस्तो अर्को एउटा हुन्छ हाम्रो विश्वव्यापीकरण, ग्लोबलाइजेसन। अब अहिले विश्वव्यापीकरण छ। विश्वव्यापीकरणलाई सिम्पल भाषामा बुझ्नुहोस्। पहिला पहिला मान्छेहरूले अब एउटा ठाउँबाट उत्पादन गरेको सामान अर्को ठाउँमा बेच्न बहुत गाह्रो हुन्थ्यो कि व्यापार बिजनेस गर्न बहुत गाह्रो। उहाँ अमेरिकामा के भयो अहिले थाहा हुँदैन थियो, अमेरिकाको सामान यहाँ आइपुग्दैन थियो। ए आयो भने बाउ फेरारी आयो यार भनेर भन्थे, हैन? भन्छन् नि, कसैले कार लिएर आएको भए पहिले नै हाम्रो समाजमा त्यस्तो हुन्थ्यो। तर विश्वव्यापीकरणले के गरिदिएको छ भने सम्पूर्ण विश्वलाई एउटा देश बनाइदिएको छ। एउटा ठाउँबाट अर्को ठाउँमा व्यापार गर्नको लागि निकै सहज भएको छ। यो नै विश्वव्यापीकरण हो है, ग्लोबलाइजेसन। अर्को बढ्दो सहरीकरण, अर्बनाइजेसन भनिन्छ। हाम्रो अहिलेको विश्वमा विभिन्न नयाँ नयाँ सहरहरू भइराखेका छन्, उद्योगहरू, उद्योग धन्दा, कल कारखाना, टेक्नोलोजी विकास भइराखेका छ, जसको कारणले गर्दाखेरि ठुला ठुला सहरहरू पनि बनिराखेका छन्। मान्छेहरू चाहिँ सहरमा जान्छन् विभिन्न सेवा सुविधाहरू पाउनको लागि, शिक्षा, स्वास्थ्य, रोजगारका लागि। त्यही भएर सहरीकरण चाहिँ तीव्र मात्रामा बढ्दो छ अहिलेको अवस्थामा। सिमिलरली बसाइसराई, अब बसाइसराई त बुझिहाल्नुहुन्छ, राष्ट्रिय बसाइसराई र अन्तर्राष्ट्रिय बसाइसराई हुन्छन्। एउटै देशबाट देशदेखि देशभित्रै गएको छ भने राष्ट्रिय आन्तरिक बसाइसराई, एउटा देशबाट अर्को देशमा गइराखेको छ भने बाह्य बसाइसराई भनेर हामी भन्छौँ। र मान्छेहरूले रोजगारका लागि अथवा अरू विभिन्न सेवा सुविधाका लागि अथवा कुनै द्वन्द्वका कारणले गर्दाखेरि, युद्धका कारणले गर्दाखेरि ठाउँ छोड्नु परेको हुन्छ। त्यस्तो पनि अहिले भइराखेको छ, बसाइसराई पनि भइराखेको छ। विज्ञान र प्रविधिमा तीव्र विकास। पछिल्लो 60 वर्षको समयमा विज्ञान र प्रविधि, साइन्स र टेक्नोलोजीमा एकदमै धेरै विकास भइसकेको छ। अब अहिले झन् एआई, आर्टिफिसियल इन्टेलिजेन्स आइसक्यो, रोबोटहरू मान्छेहरूले बनाउन थालिसकेका छन्। त्यस्तो खालके युज डेभलपमेन्ट भयो। उद्योगहरूमा पनि, उद्योग धन्दा, कल कारखानामा पनि मान्छेको शक्तिभन्दा मेसिनको शक्तिहरूको धेरैभन्दा धेरै प्रयोग हुन थालेको छ। अब सबै कामहरूलाई मेकानिकल बनाउने प्रक्रियातिर अघि बढिराखेको छ। त्यसरी विज्ञान र प्रविधिमा पनि ह्युज डेभलपमेन्ट अहिलेको वर्तमान विश्वमा भइराखेको छ। पुँजीवादी चरित्र, यस पुँजीवादी चरित्र छँदै नै छ अहिले पनि। पुँजीवादी भनेको आफ्नो स्वामित्व भइरहेकोस्, प्राइभेट सम्पत्तिहरू खोल्न पाउन् भनेको मान्छेले धनी हुनको लागि जुन व्यवस्था सुरु गरेको छ नि, त्यसलाई पुँजीवादी व्यवस्था भनेर भन्छौँ। हामीले योभन्दा अगाडिको टपिकमा पनि यही युनिटमा पुँजीवाद र औद्योगिकीकरणको च्याप्टरमा, भिडियोमा पुँजीवादका विषयमा चाहिँ डिटेल रूपमा चर्चा गरेका थियौँ। पुँजीवाद भनेको त्यस्तो खालके एउटा राजनीतिक र आर्थिक प्रणाली हो जहाँ मान्छेले आफ्नै स्वामित्वमा उद्योग धन्दाहरू खोल्न पाउँछ, धेरैभन्दा धेरै सामानहरू उत्पादन गर्न पाउँछ, मूल्य निर्धारण गर्न पाउँछ र बेच्न पाउँछ। र अहिलेको समाजमा पनि यही छ, पुँजीवादी चरित्र छ। मान्छेहरूले धेरैभन्दा धेरै सामानहरू उत्पादन गरेर एउटा ठाउँबाट अर्को ठाउँमा बेचेर चाहिँ धनी हुन खोजिराखेका छन् सबैले है। पुँजीवादी चरित्र छ अहिलेको टाइमको। व्यक्तिवादी प्रवृत्तिमा वृद्धि, अहिलेको समयमा व्यक्तिवादी प्रवृत्तिमा वृद्धि भएको छ। अब पहिले पहिले संयुक्त परिवार सिस्टम हुन्थ्यो, अहिले न्युक्लियर फ्यामिली सिस्टम आइसक्यो। मान्छेको सोच कस्तो भएको छ भने मै खाउँ मै लाउँ सुख शैल मोज मै गरौँ, मै हाँसु मै बाँचु मरुन् सब दुर्बलहरू भन्ने एकजना कविले कविता राम्रो रचेर जानुभएको छ। ठ्याक्कै यही कविताको भाव भनेको व्यक्तिवादी प्रकृतिमा वृद्धि भएको हो। मान्छेहरूले मै खाउँ, मेरै राम्रो होस्, मेरै उन्नति होस्, मेरै प्रगति होस्, अरूको केही पनि नहोस्, अरू सबै मरुन्, म अगाडि नै बढौँ भन्ने खालको हरेक व्यक्तिमा यस्तो सोच आएको छ। अहिलेको विश्वमा त्यस्तो छ क्या, मान्छेहरू त्यस्ता छन्। यो प्रवृत्तिमा वृद्धि भएको छ। जलवायु परिवर्तन, जलवायु परिवर्तन अहिलेको एकदमै प्रमुख समस्या, एकदमै ठुलो समस्या हो।
जलवायु परिवर्तनका कारणले गर्दाखेरि विश्वको तापक्रम वृद्धि भइराखेको छ, जसको कारणले पानी पर्ने बेलामा पानी पर्दैन, जाडो हुने बेलामा गर्मी भइदिन्छ, धान पाक्ने बेलामा धान पाक्दैन, गहुँ खाने बेलामा छैन गहुँ, मान्छे भोक भोकै मरिरहेका छन्, प्याक प्याक्ती भइराखेका छन्। तापक्रम बढिराखेको छ, हिमालका हिउँहरू पग्लिराखेका छन्, टापु राष्ट्रहरू डुबिराखेका छन्, त्राहिमाम छ। त्यही भएर यो एउटा प्रमुख समस्या हो। प्रतिवेदनले के देखाएको छ भने 2050 सम्म त मालदिप्स भन्ने देशै हुँदैन रे, 500 वर्षपछि अमेरिका भन्ने देशको नामो निशान मेटिन्छ अरे। यो जलवायु परिवर्तन त्यत्रो ठुलो समस्या हो। जलवायु परिवर्तन एकदमै तीव्र गतिमा भइराखेको छ। हाम्रो ओजोन तह पनि क्षयीकरण भइराखेको छ, पतलिँदै गइराखेको छ। वातावरण झन्भन्दा झन प्रदूषण, झन्भन्दा झन प्रदूषित भइराखेको छ। त मानवको जुन अस्तित्व छ त्यो अहिले सङ्कटमा परेको अवस्था छ। तर यसबाट बच्नको लागि केही टेक्निक्सहरू मान्छेहरूले निकाल्लान् कि। अर्को बहुसांस्कृतिकता भनेको अहिलेको समाज कस्तो छ भने मान्छेहरूले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर जान्छन्, व्यापार गर्नको लागि जान्छन्, पढ्नको लागि जान्छन्, लेख्नको लागि जान्छन् अथवा अरू कुनै क्रियाकलाप गर्नको लागि जान्छन्। यसरी के हुन्छ भने संस्कृतिहरू घुलमिल हुन्छ। एउटा मान्छेले फलो गरिरहेको कल्चर र अर्को मान्छेको कल्चर त्यहाँ मेलमिलाप हुन्छ र यसरी एउटा बहुसांस्कृतिक समाजको निर्माण भइराखेको छ। जस्तो पश्चिमी मुलुकहरूको जुन सभ्यता छ, जुन जीवनशैली छ र पूर्वीय मुलुकहरूको जुन जीवनशैली छ त्यो धेरै फरक छ। तर अहिले त्यसमा पनि समानता देखिन थालिसकेको छ, केही केही कुराहरू मिल्न थालिसकेका छन्। यता नेपालका मान्छेहरूले पनि अमेरिकन स्टाइल, युरोपियन स्टाइलहरू चोरिसकेका छन् भने अमेरिका र युरोपतिरका मान्छेले पनि हाम्रो नेपालका सिस्टमहरू, इन्डिया नेपालका सिस्टमहरू जुन योग ध्यानका पद्धतिहरू छन् उनीहरू पनि सिक्न थालिसकेका छन्। त संस्कृतिमा के भएको छ भने अलिक चेन्ज पनि भएको छ, मिक्स पनि भएको छ, कम्बिनेसन पनि भएको छ, एकुमुलेसन पनि भएको छ, एकोमोडेसन पनि भएको छ। त्यही भएर अहिलेको समाज बहुसांस्कृतिक समाज छ। ज्ञानको विकास र विस्तार, ज्ञानको एकदमै तीव्र रूपमा विस्तार भएको छ। जापानले कुनै एउटा टेक्नोलोजी बनायो, अमेरिकाले कुनै एउटा टेक्नोलोजी बनायो भने भोलिपल्टै अर्को देशको मान्छेले त्यो थाहा पाउन सक्छ, कसरी बनायो भनेर बुझ्न सक्छ र त्यस्तै सामानहरू बनाउन सक्छ। उहाँ चाइनाले आइफोन त कपी गरिसक्यो। त्यही भएर ज्ञानको पुरै विकास र विस्तार अहिलेको विश्व परिवेशमा भइराखेको छ। त यो टपिकहरू, यो पोइन्टहरू तपाईँले ठ्याक्कै याद गर्नु। विश्वव्यापीकरण, सहरीकरण, बसाइसराई, विज्ञान प्रविधिमा विकास, पुँजीवादी चरित्र, व्यक्तिवादी प्रवृत्तिमा वृद्धि, जलवायु परिवर्तन, बहुसांस्कृतिकता, ज्ञानको विकास र प्रसार। र यसलाई तपाईँले थोरै थोरै एक्सप्लेन गर्नुभयो भने काम भयो। 9 मार्क्समा आओस् कि 4 मार्क्समा आओस् कि 1 मार्क्समा आओस्, तपाईँले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। अब जाउँ अर्को, वर्तमान विश्वमा सामाजिक विविधता यानि कि सोसल डाइभर्सिटिज। अहिलेको विश्वमा, नेपालको मात्रै होइन विश्वको कुरा, त विश्वमा सामाजिक विविधता कस्तो छ? अब पहिला विविधता भनेको के हो त्यो त बुझ्नु पर्यो नि त। त विविधता भनेको व्यक्तिहरूमा अथवा समाजमा सोच, गुण, धर्म, संस्कृति, वर्ण, क्षमता, लिङ्ग, भाषा यसको फरकपन हो। हाम्रो विश्वमा एउटै भाषा त सबैमा बोलिँदैन, मान्छेहरूको अनुहारको स्वरूप सबैमा एउटै छैन, रङ एउटै छैन। अरे लिङ्ग त महिला, पुरुष, ट्रान्सजेन्डर अरू के के छन्, बहुसङ्ख्यक कति लिङ्ग छन्, अल्पसङ्ख्यक, जातजातिहरू विभिन्न प्रकारका जातजातिहरू छन्। हो, यही फरकपनलाई नै हामी के भन्छौँ? विविधता भन्छौँ। अरे मान्छेहरूको सोच्ने जुन तरिका छ त्यो त फरक छ। एउटै परिवारमा भएका 4 जना र 5 जना सदस्य हुन्छन्, तिनीहरूको सोच्ने तरिका फरक छ। एउटै परिवारमा भएको फुटबलमा कुरा गर्ने हो भने एउटा अर्जेन्टिनाको फ्यान, एउटा ब्राजिलको फ्यान हुन्छ। राजनीतिमा कुरा गर्ने हो भने एउटा माओवादी पार्टी, एउटा काङ्ग्रेसको पार्टीको हुन्छ। त यसलाई नै हामी के भन्छौँ? विविधता भन्छौँ। अब यो विविधता भनेको हाम्रो खासमा सम्पत्ति हो, सम्पदा हो है। त्यही भएर यसको उचित तवरले संरक्षण पनि हामीले गर्नुपर्छ। अब खासमा हाम्रो जुन ग्लोबलाइजेसन भएको छ, विश्वव्यापीकरण र बसाइसराई भएको छ, त्यसको कारणले गर्दाखेरि के भएको छ, विश्व समाजमा विविधता चाहिँ कायम भएको छ। मान्छेहरू बसाइ सर्छन् रोजगारका लागि, विभिन्न स्वास्थ्य सेवा, शिक्षाका लागि, सेवा सुविधाका लागि सरिराखेका हुन्छन्। जसको कारणले गर्दाखेरि एउटा ठाउँको संस्कृति अर्को ठाउँको संस्कृतिमा घुलमिल हुन जान्छ र विविधता कायम भएको, हरेक ठाउँमा विविधता छ। संसारमा अब राजतन्त्र, हाम्रो शासन पद्धतिकै कुरा गरौँ न, संसारमा कहीँ राजतन्त्र छ, कहीँ प्रजातन्त्र छ, कहीँ साम्यवाद छ, कहीँ पुँजीवाद छ, कहीँ गणतन्त्र छ त कहीँ निरङ्कुश सैनिक तानाशाह छ। इथियोपियामा, म्यानमारमा सैनिकहरूको तानाशाह छ, रसियामा साम्यवाद छ, नेपालमा गणतन्त्र छ, हाम्रो बेलायतमा संवैधानिक राजतन्त्र छ, भुटानमा राजतन्त्र छ।
त कुनै देशमा राजतन्त्र, कुनै देशमा प्रजातन्त्र, कुनै देशमा गणतन्त्र, कुनै देशमा साम्यवाद, कुनै देशमा पुँजीवाद, कुनै देशमा निरङ्कुश शासन पनि छ। नर्थ कोरियामा हेर्नुहोस्, निरङ्कुश राजतन्त्र पनि छ। त यो भनेको के हो? विविधता नै त हो। यसलाई नै हामी सामाजिक विविधता भन्छौँ। हाम्रो विश्वमा यसरी विविधता छाएको छ। हाम्रो पूर्वीय चिन्तन परम्परा र पश्चिमी चिन्तन परम्परा पनि फरक छ। पूर्वीय मान्छेहरूको सोच्ने, उनीहरूको जीवनशैली, उनीहरूको जीवन जिउने तरिका, उनीहरूले फलो गर्ने दर्शन र फिलोसफीहरू पश्चिमी मान्छेको भन्दा केही फरक छ। यही नै हो विविधता। यसलाई हामी विविधता भन्छौँ। अब जाउँ सामाजिक व्यवहारमा। के हो त सामाजिक व्यवहार भनेको, सोसियल बिहेभियर भनेको के हो त, त्यो पनि बुझौँ थोरै। त यो संसारमा मान्छेहरू छन् र हरेक मान्छेहरूको केही न केही आवश्यकता अवश्य हुन्छ, जसको पनि हुन्छ। र मान्छेहरूले आफ्नो आवश्यकता पुरा गर्नको लागि विभिन्न मान्छेहरूसँग अथवा विभिन्न संस्थाहरूसँग, विभिन्न समूहहरूसँग एउटा सम्बन्ध बनाएको हुन्छ र त्यो सम्बन्ध निर्वाह गर्न, आफ्नो आवश्यकता पुरा गर्न जुन प्रकारको व्यवहार मान्छेले देखाउँछ त्यसलाई नै सामाजिक व्यवहार भनेर भनिन्छ। मानिसले आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नका लागि सामाजिक सम्बन्धको विकास गर्छ र अन्तर्क्रिया गर्छ। यही सामाजिक अन्तर्क्रियाका माध्यमहरूलाई नै सामाजिक व्यवहार भनिन्छ। कसरी अन्तर्क्रिया गरिराखेका छ त, कसरी इन्टरेक्ट गरिराखेका छ त, त्यही इन्टरेक्ट गर्ने माध्यमलाई हामी के भन्छौँ? सामाजिक व्यवहार भनेर भन्छौँ। अहिले हामी केही सामाजिक व्यवहारका स्वरूपहरूमा पनि कुराकानी गरौँला, जस्तो बिरामी र डाक्टर, व्यवसायी र अर्थशास्त्री, घर धनी र इन्जिनियर, छरछिमेक आदि बीच विभिन्न प्रकारका सामाजिक व्यवहारको विकास भएको हुन्छ। अब हेर्नुहोस्, डाक्टर बिना बिमारी के अरे बिरामी अधुरो, बिरामी बिना डाक्टर अधुरो। बिरामी नै छैन भने डाक्टरको के काम हैन? बिरामी नै छैन भने डाक्टरको काम छ के? छैन। सिमिलरली डाक्टर भएन भने बिरामीलाई कसले उपचार गर्छ? त एकअर्काको यिनीहरू परिपूरक हुन्। त बिरामी र डाक्टर दुवै चाहियो नि त, अनि न दुइटै हुन्छन्, दुइटै अस्तित्वमा हुन्छन्। कुनै एउटाको अस्तित्व छैन भने अर्कोको अस्तित्व पनि छैन। अर्को कुरा, बिरामीले डाक्टरलाई राम्रो तरिकाले सोध्नुपर्छ, बुझ्नुपर्छ, आफ्नो मनका कुराहरू भन्नुपर्छ। डाक्टरले पनि बिरामीलाई उचित प्रकारको औषधि उपचार दिनुपर्छ र त्यो बेलामा डाक्टर र बिरामी बीच अन्तर्क्रिया हुन्छ र त्यहाँ एउटा सामाजिक व्यवहारको उत्पत्ति हुन्छ। जस्तो अर्को कुरा गरौँ, एउटा डाक्टर छ, अर्को डाक्टर छ, दुईजना डाक्टर छन्, दुईजना डाक्टरको बिचमा पनि सामाजिक व्यवहार हुन्छ। कस्तो? कम्पिटिसनको, प्रतिस्पर्धा हुन्छ कि हुँदैन? त प्रतिस्पर्धा एउटा सामाजिक व्यवहार। सिमिलरली व्यवसायी र अर्थशास्त्री, अब व्यवसायीहरूले पैसा कमाउँछन्, अर्थशास्त्रीहरूले त्यो पैसाको क्यालकुलेसन गरिदिन्छन्, यसमा लगानी गरिदिनु भन्छन्। घर धनी र इन्जिनियर, छरछिमेक, सामान्य भाषामा भन्ने हो भने हामी हाम्रो छरछिमेक बिना बाँच्न सक्दैनौँ। हामीलाई दुःख सुखमा साथ चाहिन्छ, हामीले पनि सहयोग गर्नुपर्छ। यसरी हामीले समाजका विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न समूहहरूसँग जुन सम्बन्ध कायम गरेको हुन्छौँ, त्यो सम्बन्ध निभाउनको लागि हामीले विभिन्न प्रकारका व्यवहारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसलाई हामी सामाजिक व्यवहार भनेर भन्छौँ। अलिक ब्रोड तरिकाले तपाईँहरूले हेर्नुहोस्, हाम्रो सामाजिक व्यवहारहरूका माध्यमहरू के होला त? कसरी समाजमा एउटा मान्छेले अर्को मान्छेसँग व्यवहार गरिराखेको होला त भन्दाखेरि यहाँ केही व्यवहारहरू मैले राखिदिएको छु। जस्तो परसंस्कृति ग्रहण, एक्कल्चरेसन भनेर हामी भन्छौँ यसलाई। भनेको एउटा मान्छेले अर्को मान्छेको संस्कृति धारण गरिराखेको छ, हो कि होइन? गरिराखेको छ। जस्तो नेपालीहरूले पश्चिमीको शैली अपनाइराखेका छन्। जस्तो अब हाम्रै हेर्नुहोस् न, खासमा जुन यो बोर्डमा मैले डिजिटल बोर्डमा तपाईँलाई पढाइराखेको छु, हाम्रो नेपाल इन्डियातिर पहिले कस्तो हुन्थ्यो? टक्क लाएर जङ्गलमा गुरुहरूले टक्क लाएर पुरै शिष्यहरूलाई राखेर मजाले पढाउनुहुन्थ्यो। तर जुन यो सिस्टम छ यो पश्चिमतिरबाट आएको हो कि होइन? हो नि। उताको संस्कृति हामीले ग्रहण गरेको हो नि। त यो परसंस्कृति ग्रहण गर्ने व्यवहारहरू हाम्रो अहिले समाजमा छ। त यो सामाजिक व्यवहारको स्वरूपहरू है, माध्यमहरू, इन्टिग्रेसन, एकता। अब हामी भन्छौँ नि नेपाल त हाम्रो बहुसांस्कृतिक बहुभाषिक कन्ट्री हो, तर पनि सबैमा एउटा इन्टिग्रेसन छ, एकता छ। हाम्रो नेपाल, हामीले हाम्रो नेपाललाई स्वतन्त्र बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, धनी बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने एउटा भावना छ नि, यो एकताको भावना। सम्झौता पनि एउटा सामाजिक व्यवहारको स्वरूप हो। विभिन्न देशहरूले सन्धि तथा सम्झौता गर्छन्, विभिन्न व्यक्तिहरूले अथवा विभिन्न अर्गनाइजेसनहरूले सम्झौता गरेका हुन्छन् र सम्झौता गरिसकेपछि उनीहरूले कुनै क्रियाकलाप गर्छन् र आफ्नो लक्ष्य प्राप्ति गर्छन्। लक्ष्य प्राप्तिका लागि व्यक्तिहरूबीच, देशहरूबीच, समाजबीच सम्झौता भएको हुन्छ।
प्रतिस्पर्धा, कम्पिटिसन त भइ नै हाल्छ। हेर्नुहोस्, अहिलेको जमाना भनेको कम्पिटिसनको युग छ। एउटा मान्छेले अर्को मान्छेसँग यदि एउटै खालके पेसा अवलम्बन गरेको छ भने त्यो एब्सोल्युटली कम्पिटिसन हुन्छ। एउटा उद्योगले अर्को उद्योगलाई गिराउन खोज्ने, एउटा डाक्टरले अर्को डाक्टर भन्दा चाहिँ राम्रो हुन खोज्ने, एउटा विद्यार्थी अर्को विद्यार्थीभन्दा राम्रो हुन खोज्ने, यो कम्पिटिसन अथवा यो प्रतिस्पर्धाको भावना छ। यो प्रतिस्पर्धा हुनु भनेको यो सामाजिक व्यवहार हो के, मान्छेले देखाउने एउटा व्यवहार हो। हाम्रो सहकार्य, कोअपरेसन, कुनै पनि दुईटा मान्छेको, दुईटा व्यक्तिको, दुईटा राष्ट्रको यदि एउटै लक्ष्य छ भने उनीहरूले के गर्छन्? सहकार्य गर्छन्। एउटै लक्ष्य हुँदाखेरि जुन क्रियाकलाप गरिन्छ, जुन माध्यम हुन्छ, त्यसलाई भनिन्छ कोअपरेसन। कोअपरेसन जस्तो सामाजिक व्यवहार उनीहरूले देखाउँछन्। अर्को द्वन्द्व, कन्फ्लिक्ट। यदि कुनै पनि दुई पक्षबीच वार्ता गरेका, सम्झौता गरेका कुराहरू मिलेनन् भने त्यहाँ झैँ झगडा अथवा कलह हुन्छ, जसलाई हामी कन्फ्लिक्ट भन्छौँ। त्यो कन्फ्लिक्ट पनि विश्वमा भइराखेका छन्। रसियाले युक्रेनलाई ठोकिराखेका छ, नर्थ कोरियाले अमेरिकालाई धम्क्याइराखेका छ, इन्डिया र पाकिस्तान कुकुर बिराला तपाईँलाई थाहा छँदैछ। विश्व परिवेशमा पनि भइराखेका छ, हरेक व्यक्ति व्यक्ति बिच पनि भइराखेको छ। श्रीमान श्रीमतीको झगडा, सासू बुहारी बिचको कलह, समुदाय समुदायमा पनि भइराखेका छ, धर्म बिचमा पनि भइराखेका छ, हिन्दूले मुसलमान धर्मलाई गर्ने द्वन्द्वहरू भइराखेका छन्। यो समाजमा एउटा समाजले देखाउने व्यवहार हो कि। अनुकूलन यानि कि एडप्टेसन। एडप्टेसन भनेको चाहिँ वातावरणमा समावेश हुनु। जस्तो कोही मान्छे बसाइसराई गरेर हिमाली क्षेत्रमा गयो भने हिमाली क्षेत्रको वातावरण अनुसार ऊ मान्छेले के गर्छ, त्यहाँ आफू स्थापित हुन्छ, एडाप्ट हुन्छ, के समायोजन हुन्छ। त समायोजन गर्ने पनि एउटा के छ, यो सामाजिक व्यवहार छ। सिमिलरली समावेशीकरण। समावेशीकरण भनेको चाहिँ जो पिछडिएका वर्गहरू छन्, पछाडि परेका वर्गहरू छन्, थारू, दलित, मुस्लिम, यिनीहरूलाई पनि राज्यका अङ्गहरूमा पुर्याउने एउटा नीतिलाई हामी समावेशीकरण भनेर भन्छौँ। पिछडिएका अथवा पछाडि परेका वर्गहरूलाई पनि उच्च उच्च पदहरूमा पुर्याउने एउटा पद्धति, एउटा प्रणालीलाई समावेशीकरण भनेर भनिन्छ। जस्तो एउटा इक्जाम्पलको लागि अहिले काठमाडौँमा हाम्रो बालेन्द्र शाहजीले के गर्नुभएको छ, 11मा विद्यार्थीहरूले छात्रवृत्ति पाउनुपर्छ। मेहनती तथा जिम्मेदार विद्यार्थीहरूले अनिवार्य रूपमा यति स्कुलमा यति पर्सेन्टेज विद्यार्थीले छात्रवृत्ति पाउनै पर्छ है भनेर लागू गर्नुभएको छ। यो समावेशीकरणको नीति के यस्तै खालके नीतिहरू हाम्रो विश्वमा अपनाइएको छ, विभिन्न राष्ट्रहरूमा अपनाइएको छ। यो हाम्रो सामाजिक व्यवहार देखाउने तरिका हो। यस्ता प्रकारका व्यवहारहरू राष्ट्रले, व्यक्तिले, समाजले देखाइराखेका छन्। सो यसलाई हामी सामाजिक व्यवहारका स्वरूपहरू भनेर भन्छौँ। सो आजको यो क्लासमा हामीले विश्व परिवेशको अवस्था कस्तो रहेछ, यसको विशेषता कस्तो रहेछ, सामाजिक विविधता, सामाजिक व्यवहार र यसका स्वरूपहरू के कस्ता रहेछन् भन्ने विषयमा चर्चा गऱ्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, म कृष्णदासलाई यहीँ बिदा दिनुहोस्।